हामीले चाहिँ एकैचोटि बनाउने, पकाउने र राख्ने गर्छौँ। अब यसले गर्दाखेरि चाहिँ लङ टर्ममा चाहिँ हाइजिनहरू चाहिँ मेन्टेन भएको हुँदैन। हामीले एकदम यसलाई चाहिँ तेलहरूलाई चाहिँ बारम्बार रिहिट गरिरहँदाखेरि चाहिँ यो चाहिँ ट्रान्सफ्याटमा परिवर्तन भइदिन्छ। जस्तो अब ग्यास्ट्रिकको पेसेन्टहरू छ भने एउटा मिट नै पचाउनलाई एकदमै धेरै गाह्रो हुन्छ। सेचुरेटेड फ्याट भएको मिटहरू, रेड मिटहरूलाई स्पेसल भनौँ, मासुमा चाहिँ हामी म्याक्सिमम् चाहिँ सेचुरेटेड फ्याटहरू युज गरिरहेको हुन्छ। जस्तो खसी भयो, राँगाको मासुहरू भयो, बफहरू भयो अथवा 3 लेयर मिटहरू भयो, यिनीहरूलाई चाहिँ हामीले सेवन गर्दाखेरि चाहिँ स्पेसल चाहिँ सकेसम्म छालाबुसो नभएको खाने, सकेसम्म काटेर राखेको माछा मासुहरू चाहिँ 24 घन्टा अथवा 48 घन्टासम्म चाहिँ नर्मल नपकाइकन फ्रिजिङ गरेको चाहिँ राम्रो। गर्भवती महिलाले चाहिँ अब यो बेलामा चाहिँ माछा मासु मात्रै खाने होइन, होइन? उहाँहरूले चाहिँ दाल गेडागुडीलाई, त्यसपछिबाट नट्सहरूको मात्रालाई, दुधको मात्रालाई यसहरूलाई चाहिँ बढाउनु चाहिँ एकदमै जरुरत हुन्छ। माछा मासु सँगसँगै चाहिँ हामीले फाइबर भएको खानेकुराहरू खानुपर्छ। माछा मासुमा त्यति धेरै फाइबर हुँदैन, त्यसले गर्दाखेरि चाहिँ मेटाबोलिजमहरू, डाइजेसनहरूको चाहिँ एकदमै समस्या हुन्छ। एकदमै धेरै मसालेदार डिप फ्राइड भएको खानेकुराहरू खाइरहेको हुन्छौँ। अब त्यो डिप फ्राइड भएको खानेकुराहरू चाहिँ अब धेरैभन्दा धेरै हाइड्रोजेनेटेड ओइलहरू युज भइरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हजुरको मुटुमा समस्याहरू चाहिँ पर्न सक्छ।
दसैँमा मासुको उपभोग बढ्छ, मासु खाँदा स्वास्थ्यलाई ध्यानमा राखेर कस्ता कुरामा ध्यान दिनुपर्छ, जस्तै पकाउने तरिका, मात्राका प्रकारहरू, के कुरामा ध्यान दिनुपर्छ?
अब दसैँ अथवा स्पेसल चाडबाड नजिक नजिकै तिहार भयो होइन, यसमा हामी विशेष गरेर त खाने, रमाइलो गर्ने अनि त्यसपछिबाट अब आफ्नो कुराहरू सेयरिङ गर्ने त छँदै नै छ। त्यो सँगसँगै चाहिँ मासुमा चाहिँ हामी म्याक्सिमम् चाहिँ सेचुरेटेड फ्याटहरू युज गरिरहेको हुन्छ। जस्तो खसी भयो, राँगाको मासुहरू भयो, बफहरू भयो अथवा 3 लेयर मिटहरू भयो, यिनीहरूलाई चाहिँ हामीले सेवन गर्दाखेरि चाहिँ स्पेसल चाहिँ सकेसम्म छालाबुसो नभएको खाने। त्यहीमाथि पनि अब नर्मल एउटा पेसेन्टलाई चाहिँ रिक्वायरमेन्ट भनेको चाहिँ 85 ग्रामसम्म चाहिँ हाम्रो जुन आरडिएको गाइडलाइनले चाहिँ भन्छ, यसलाई सन्तुलित मात्रामा चाहिँ खानेकुराहरू खाएको राम्रो हुन्छ। सँगसँगै चाहिँ अब हामी एकदमै धेरै मसालेदार डिप फ्राइड भएको खानेकुराहरू खाइरहेको हुन्छौँ। अब त्यो डिप फ्राइड भएको खानेकुराहरू चाहिँ अब धेरैभन्दा धेरै हाइड्रोजेनेटेड ओइलहरू युज भइरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हजुरको मुटुमा समस्याहरू चाहिँ पर्न सक्छ। तसर्थ अब हामीले गर्दाखेरि चाहिँ अथवा बोइल खान सकियो अथवा ग्रिल खान सकियो अथवा चाहिँ हामीले चाहिँ नर्मल धेरै मात्रामा चाहिँ डिप फ्राई नगरिकन नर्मल फ्राई गरेर चाहिँ खाँदा चाहिँ मिल्न सक्छ।
मासुसँगै सलाद वा अन्य तरकारीहरू कति मात्रामा खाने, यसको फाइदाहरू चाहिँ के के छ त?
यस्तो छ, अब माछा मासु सँगसँगै चाहिँ हामीले फाइबर भएको खानेकुराहरू खानुपर्छ। माछा मासुमा त्यति धेरै फाइबर हुँदैन, त्यसले गर्दाखेरि चाहिँ मेटाबोलिजमहरू, डाइजेसनहरूको चाहिँ एकदमै समस्या हुन्छ। अब डब्लुएचओले चाहिँ एउटा गाइडलाइन नै तोकेको छ, जसमा चाहिँ कमसेकम पनि हामीले 400 ग्रामसम्म फलफुल अथवा चाहिँ सागसब्जीहरू खानुपर्छ भनेको छ। र अब त्यो सँगसँगै चाहिँ अहिले माछा मासुको अत्याधिक सेवन हुँदाखेरि चाहिँ डाइजेसन, मेटाबोलिजमहरू चाहिँ एकदमै स्लोअर हुन्छ। त्यसले गर्दाखेरि चाहिँ कन्स्टिपेसनहरू हुने हुँदा मासु सँगसँगै पानी र फाइबरहरू खानुपर्छ, जसमा चाहिँ भिटामिन, मिनरल्स जहिले पनि फ्रुट्स र भेजिटेबलमा भनेको भाइटामिन र मिनरलको रिचेस्ट सोर्स हुन्छ। त्यसले गर्दाखेरि चाहिँ सकेसम्म 400 ग्रामभन्दा माथि नै खाएको राम्रो हुन्छ।
ओके, अघि हजुरले भन्नुभयो तारेको खानेकुराहरू अलिक कम गर्ने, यो तारेको खानेकुराहरूको विकल्प केही छ? यसको रूपमा केही विकल्प रूपमा अरू केही प्रयोग गर्न सकिन्छ?
सकिन्छ। अब तारेको खानेकुराको रिप्लेसमेन्टमा हामीले करीहरू खान सकिन्छ। जस्तो अब हामीलाई नर्मली युजली चाहिँ एउटा व्यक्तिलाई चाहिँ 2 देखि 3 चम्चा तेलसम्म चाहिँ is enough होइन। अब यहाँभन्दा चाहिँ स्पेसल त्यो एकदमै त्यो जति हामीले धेरै तेल राख्छौँ त्यसले एउटा काम के गर्छ भन्दा यसले टेस्टलाई पनि एकदमै बढाउने काम पनि गर्ने भयो। त्यसले गर्दाखेरि हामीलाई एकदम मिठो चट्ट परेको खानुपर्छ नि त। त्यसले गर्दाखेरि चाहिँ अब अलि त्यसले चाहिँ पोषक तत्त्वहरू चाहिँ त्यसको नष्ट पनि हुँदै जाने भयो, सँगसँगै ट्रान्सफ्याटहरू पनि बढ्दै जान्छ र पछि भएपछि चाहिँ अब अरू डिजिज भएका व्यक्ति अथवा चाहिँ नर्मल सन्तुलित आहार खाने जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूमा चाहिँ अरू पछिको समयमा चाहिँ अझ धेरै समस्याहरू चाहिँ देखिन सक्छ।
ओके, मधुमेह, उच्च रक्तचाप वा मुटुका बिरामीहरूले दसैँमा खानपिनमा विशेष के कुरामा चाहिँ ध्यान दिनुपर्छ?
अब फर्स्टमा चाहिँ मधुमेह भन्ने बित्तिकै चाहिँ हामीले चाहिँ कार्बोहाइड्रेट भएको खानेकुराहरूलाई चाहिँ ब्यालेन्स गर्नु जरुरत हुन्छ। सँगसँगै चाहिँ हामीले एकदमै तारेको खानेकुराहरू भयो, त्यो तारेको खानेकुराहरूमा चाहिँ धेरैभन्दा धेरै क्यालोरिजहरू भइरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ पछि सुगरहरू एकदमै धेरै बढ्न सक्ने, क्यालोरी कन्ट्रोलहरू नहुने र छिटो सुगर स्पाइक हुने कन्डिसनहरू हुन्छ। अब सँगसँगै चाहिँ डायबिटिज भएको बिरामीले चाहिँ अब अहिलेको मनसपटलमा के छ भन्दा जसलाई चाहिँ सुगर भएको छ उहाँहरूले चाहिँ आलु नखाने तर अरू सबै कुरा खानुहुन्छ, अथवा डाइजेस्टिभ बिस्किटहरू भयो, हुन त अब बिस्किटहरू कुनै पनि टाइपको रिफाइन्ड खानेकुराहरू चाहिँ एकदमै उहाँहरूलाई चाहिँ न्यूनीकरण नै गर्नु जरुरत हुन्छ डायबिटिजको केसमा भयो। सँगसँगै अब ब्यालेन्स सन्तुलित आहार, एउटा थालीलाई कसरी रङ्ग्याउने भन्ने कुराहरू पनि हुन्छन्। यसमा सन्तुलित आहार अब एउटा नर्मल व्यक्तिले भन्दा चाहिँ डायबिटिज भएको व्यक्तिहरूले चाहिँ 50% भन्दा तल नै कार्बोहाइड्रेटको इन्टेकहरू खानुपर्ने हुन्छ। सँगसँगै चाहिँ अब यो चाहिँ कसरी गर्न सकिन्छ त भन्दा जो चाहिँ डायटिसियनहरू हुनुहुन्छ उहाँहरूले चाहिँ क्यालोरी काउन्टिङ गर्ने एउटा सिस्टम छ, त्यसलाई चाहिँ फलो गर्न सकिन्छ। र अर्को कुरा भनेको चाहिँ जो हाइपरटेन्सिभ पेसेन्टहरू हुनुहुन्छ, हाइपरटेन्सिभ पेसेन्टहरूलाई चाहिँ अब एकदमै धेरै राम्रो भनेको चाहिँ ड्यास डाइट भनिन्छ। ड्यास डाइटमा low sodium, high potassium, high calcium, high magnesium भएको खानेकुराहरू पर्यो होइन। अब यो खानेकुराहरूले चाहिँ कति खाने त भन्दा एउटा नर्मल व्यक्तिले चाहिँ नुन भनेको चाहिँ 2.5 ग्रामभन्दा कम नै, अथवा चाहिँ ड्यास डाइटमा चाहिँ 2.5देखिबाट चाहिँ 5सम्म चाहिँ 5 ग्रामसम्म चाहिँ इन्टेकहरू चाहिँ गर्नुपर्छ भने अब जो डायबिटिज जो चाहिँ हाइपरटेन्सिभ हुनुहुन्छ उहाँहरूले चाहिँ 5 ग्रामभन्दा तल नै खाएको एकदमै राम्रो हुन्छ। अब उहाँहरूले पनि सागसब्जीहरू, भेजिटेबलहरूलाई चाहिँ एकदमै बढाउने र फलफुलको मात्राहरूलाई बढाउने, सँगसँगै दाल गेडागुडीहरू हामीले चाडबाड विशेषमा चाहिँ एकदमै हामीले जुन दाल गेडागुडीलाई चाहिँ फोकस नै गर्दैनौँ होइन, यसमा चाहिँ धेरै मात्रामा न्युट्रिएन्टहरू रहेको हुन्छन्, यसमा फ्याटको मात्रा जुन सेचुरेटेड फ्याटहरू चाहिँ एकदमै कम हुन्छ। अनि र अर्को कुरा भनेको चाहिँ अब जस्तो मुटुको बिरामीहरू जो हुनुहुन्छ, मुटुको बिरामीमा पनि अमेरिकन डाइटेटिक जुन एसोसिएसन छ त्यो एसोसिएसनले चाहिँ सेचुरेटेड फ्याटको लेभल 6देखिबाट 12% भन्दा बढी नबढाउने भन्ने कुरा छ होइन। तिनीहरूलाई नै ध्यानमा राखेर एउटा कस्टमाइज डाइट प्लान गरेर खाएको चाहिँ एकदमै बेस्ट हुन्छ।
ओके, यो गर्भवती महिला तथा बालबालिकाको पोषणमा दसैँको समयमा कसरी विशेष ध्यान दिने त?
गर्भवती महिलालाई चाहिँ एकदमै अरू अरू बेलामा भन्दा चाहिँ जस्तो अब 3 महिना जो कटिसक्नुहुन्छ, जुन आइसिएमआरको गाइडलाइन अनुसार चाहिँ 250देखि 350 क्यालोरी थप खानुपर्छ। सँगसँगै प्रोटिनको लेभलहरू पनि यो बेलामा अरू सामान्यभन्दा बढ्नु नै बढी नै हुन्छ। तर सँगसँगै गर्भवती महिलाले चाहिँ अब यो बेलामा चाहिँ माछा मासु मात्रै खाने होइन होइन, उहाँहरूले चाहिँ दाल गेडागुडीलाई, त्यसपछिबाट नट्सहरूको मात्रालाई, दुधको मात्रालाई यसहरूलाई चाहिँ बढाउनु चाहिँ एकदमै जरुरत हुन्छ होइन। र अब अर्को कुरा भनेको यति खाने भन्ने कुरा भन्दा पनि अब उहाँहरूको अवस्था के छ, कामहरू कस्तो गर्नुहुन्छ, उहाँहरूको लाइफस्टाइल कस्तो छ, त्यसले चाहिँ एकदमै धेरै म्याटर गर्छ। मैले ठ्याक्कै यो कुनै पनि व्यक्तिलाई यो मान्छेलाई कति खानुपर्छ भन्दा पनि उहाँको फिजिकल एक्टिभिटी कस्तो छ, उहाँको लाइफस्टाइल कस्तो छ होइन, उहाँलाई चाहिँ कस्तो खालको खानेकुराहरू मनपर्छ, त्यसलाई चाहिँ एकदमै धेरै मध्यनजर गर्नुपर्ने हुन्छ। र अर्को बालबालिकाहरूमा चाहिँ अब विशेष गरेर अब चाडबाड विशेष भन्दा पनि अब अरू बेलामा पनि जो आजभोलि चाहिँ एकदमै प्रोटिनहरू चाहिँ एकदमै धेरै खानुपर्छ, प्रोटिनहरू एकदमै धेरै खानुपर्छ, प्रोटिन चाहिँ एकदमै राम्रो हो भनेर चाहिँ भनिएको छ। तर खाँदा पनि कति मात्रामा खाने त्यो पनि एउटा स्ट्यान्डर्ड गाइडलाइन छ कि त्यसलाई तोकेर त्यही अनुसारको ब्यालेन्स गरेर खानु जरुरत हुन्छ। अब सँगसँगै चाहिँ जस्तो ड्यास डाइटको पेसेन्टहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ स्किम मिल्क भयो, एकदमै फ्याट कम भएको दुधहरू, नट्सहरूको लेभलहरू हुन्छ, नट्सहरू पनि यतिभन्दा माथि चाहिँ गाइडलाइन अनुसार चाहिँ खान मिल्दैन भन्ने एउटा कस्टमाइज प्लान अनुसार नै खाएको राम्रो हुन्छ।
चाडपर्वमा अलिक बढी पेट सम्बन्धी समस्या जस्तै कि ग्यास्ट्रिक अपच बढी देखिन्छ, यसबाट बच्न चाहिँ कस्तो कस्तो उपायहरू अपनाउन सकिन्छ?
अब यो बेलामा चाडबाड विशेषमा हाम्रो जस्तो सुकै भए पनि घर परिवार अथवा भान्सामा चाहिँ हामीहरूले ग्यास्ट्रिक होस् अथवा सबैको नर्मल बडी चाहिँ जसको मेकानिजमहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि त, तर सबैको पाचन शक्ति एउटै हो भन्ने खालको तुलना चाहिँ गरेको मैले कतिपय पेसेन्टहरूमा देखेको छु। सबैको मेटाबोलिजम चाहिँ फरक हुन्छ। जस्तो अब ग्यास्ट्रिकको पेसेन्टहरू छ भने एउटा मिट नै पचाउनलाई एकदमै धेरै गाह्रो हुन्छ, सेचुरेटेड फ्याट भएको मिटहरू, रेड मिटहरूलाई स्पेसल गरौँ। अब त्योभन्दा चाहिँ स्पेसल हामीले अन्डाहरू लिन सक्छौँ, फिसहरूलाई युज गर्न सक्छौँ होइन। र सँगसँगै हामीले दाल गेडागुडीहरूलाई प्रशस्त मात्रामा खान सक्छौँ। अब ग्यास्ट्रिक भएको पेसेन्टलाई धेरै मात्रामा फाइबर भएको खानेकुराहरू पनि पचाउनलाई एकदमै गाह्रो हुन्छ। सँगसँगै पानीको मात्रालाई पनि एकदमै ब्यालेन्स गर्नुपर्छ होइन। यस्तो छ। अनि एकदमै मसलाहरू पनि एकदम नर्मल गर्ने। अब हामीले चाहिँ कार्बोनेटेड ड्रिङ्क्सहरू खाइरहेको हुन्छौँ, जस्तो हामीले कोल्ड ड्रिङ्क्सहरू एकदमै धेरै प्रयोग हुनु भनेको अल्कोहल भयो, कार्बोनेटेड ड्रिङ्क्सहरू भयो। अब यसले चाहिँ एक त एब्डोमिनको लाइनमा नै एउटा इरिटेट गर्ने भयो, इरिटेसन गर्ने भयो, कतिपय डायबिटिसको बिरामीहरूलाई चाहिँ सुगरहरू स्पाइक गराउने भयो। र अब यसले गर्दाखेरि चाहिँ पछि चाहिँ एकदमै धेरै मोटोपनहरू चाहिँ बढ्दै जाने र अरू जस्तो नन अल्कोहलिक फ्याटी लिभरहरू चाहिँ पछि अब चाहिँ देखिन स्टार्ट हुन्छ। त्यसले गर्दा यसको रिप्लेसमेन्टमा हामीले सोडा वाटर नभइकन पनि हामीले लेमन वाटरहरू युज गर्न सक्छौँ, नर्मल्ली फ्रेस जुसहरू युज गर्न सक्छौँ। त्यस्तै गरेर जिरा वाटरहरू अथवा हर्बल टीहरू हामीले चाहिँ यसको सट्टामा चाहिँ प्रयोग गर्न सक्छौँ ड्रिङ्क्सको रूपमा चाहिँ।
दसैँमा लामो समयसम्म मासु वा अन्य खानेकुराहरू भण्डारण गर्नुपर्ने हुन्छ, यसलाई कसरी सुरक्षित र पोषणयुक्त राख्न सकिन्छ त?
अब यस्तो हुन्छ, अब यसको पनि एउटा मेथड छ होइन। हामीले चाहिँ एकैचोटि बनाउने, पकाउने र राख्ने गर्छौँ। अब यसले गर्दाखेरि चाहिँ लङ टर्ममा चाहिँ हाइजिनहरू चाहिँ मेन्टेन भएको हुँदैन। सँगसँगै अब कार्सिनोजेन किन पकाउँछौँ फेरि राख्छौँ, फेरि पकाउँछौँ फेरि राख्छौँ, यसमा चाहिँ कार्सिनोजेनिक सब्सटेन्सहरू चाहिँ प्रड्युस हुन्छ। यसमा कार्सिनोजेनिक सब्सटेन्स भनेको जहिले पनि क्यान्सरस सब्सटेन्स हुन्छ। प्लस अर्को भनेको चाहिँ हामीले एकदम यसलाई चाहिँ तेलहरूलाई चाहिँ बारम्बार रिहिट गरिरहँदाखेरि चाहिँ यो चाहिँ ट्रान्सफ्याटमा परिवर्तन भइदिन्छ। यसले गर्दा पनि अझै पछि जो नर्मल पेसेन्टहरू हुनुहुन्छ उहाँहरूलाई पनि डायबिटिज हुने चान्सेस चाहिँ मोर एकदमै रिस्क हुन्छ। त्यस सँगसँगै अरू डिजिजहरू त छँदै नै छ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई सकेसम्म चाहिँ हामीले दिनमा एकचोटि अथवा चाहिँ एउटै परम्परा अरूहरूलाई आज यता फलानुकोमा चाहिँ मजाले खसी ढाले, आज हामी चाहिँ योभन्दा ठुलो गर्नुपर्छ भन्दा नि आफूलाई कति खानुपर्छ त्यो अनुसारको डेली बेसिसमा चाहिँ युज गर्दै अथवा त्यसलाई रिहिट गर्ने, रिकुक नगर्ने गरेर चाहिँ ग्रिल्डमा, बोइल्डमा अथवा चाहिँ नर्मल फ्राई गरेर चाहिँ यसलाई चाहिँ युज गर्दा चाहिँ राम्रो।
ओके, मलाई एउटा क्वेसन मनमा आयो ठ्याक्कै, यो काँचो मासु खाँदा फाइदा हुन्छ कि फ्रिज गरेर राखेको मासु भोलिपल्ट पकाएर खाँदा फाइदा हुन्छ त?
अभियसली अब त्यसलाई चाहिँ फ्रिज गरेर राखेको खानेकुराहरूलाई चाहिँ धेरैभन्दा धेरै चाहिँ कीटाणुहरू, ब्याक्टेरियाहरू चाहिँ त्यो ग्रोथ भएको हुन्छ। त्यसलाई चाहिँ अलिकति घटाउनलाई चाहिँ सहयोग गर्छ। किन भन्दा कतिपय कीटाणुहरू चाहिँ तातोसँग एकदमै रमाउने हुन्छ भने कुनै चाहिँ चिसो इन्भाइरोमेन्टमा चाहिँ रमाउने हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ जो तातो इन्भाइरोमेन्टमा रमाउने जुन हुन्छ त्यसलाई त त्यसले त सप्रेस गर्ने भयो नि त, घटाउनलाई सहयोग गर्ने भयो। त्यसले गर्दाखेरि चाहिँ सकेसम्म काटेर राखेको माछा मासुहरू चाहिँ 24 घन्टा अथवा 48 घन्टासम्म चाहिँ नर्मल नपकाइकन फ्रिजिङ गरेको चाहिँ राम्रो।
ओके, यो दसैँमा अत्याधिक खानपानले बढेको तौल वा बिग्रेको पाचन प्रक्रियालाई चाड सकिएपछि सामान्य अवस्थामा ल्याउनु कसरी फर्काउन सकिन्छ त?
हजुर। पहिलो कुरा भनेको चाहिँ पोर्सन कन्ट्रोल नै हुन्छ। अब पहिला सुरुमा खाइसकेपछि वजनलाई घटाउने भन्दाखेरि पनि अब कतिपय केसहरूमा चाहिँ धेरैभन्दा अब जस्तो धेरै मेडिकेसनहरूको कारणले गर्दाखेरि पनि कति धेरैको वेटहरू बढिरहेको हुन्छ, जस्तो हाइपोथाइरोइडिजम भयो होइन। त्यसपछि अब धेरैभन्दा धेरै मेडिसिनहरू हुन्छन् क्या, ती मेडिसिनहरूले चाहिँ उहाँहरूको तौल अभियसली बढिरहेकै कन्डिसन हुन्छ। अब त्यो कन्डिसन सँगसँगै चाहिँ यदि बढ्यो, अब यसलाई चाहिँ कसरी नियन्त्रण गर्ने भन्दा हामीले खाँदाखेरि चाहिँ माइन्डफुल इटिङ भन्छ कि खाना खाँदाखेरि चाहिँ यो चाहिँ मेरो लागि पर्याप्त छ कि छैन भन्ने कुरा चाहिँ सोचेर पहिला तौल घटाउने, पछि खाएर तौल घटाउँछु भन्दा सुरुमै हामीले चाहिँ त्यसलाई चाहिँ माइन्डफुल इटिङ गरेको चाहिँ राम्रो हुन्छ भन्छु। अब यदि बढी नै हाल्यो, त्यो कन्डिसनमा खाइ नै सकियो भने चाहिँ हामीहरूले के गर्न सक्छौँ भने एउटा सबैभन्दा राम्रो डायट, संसारको सबैभन्दा राम्रो डायट भनेको मेडिटेरियन डायट हो होइन। अब मेडिटेरियन डायटमा फिस भयो, एगहरूको सब्सटिट्युट भयो, त्यसपछिबाट हामीले चिकनहरू लिँदा नि टर्की भयो अथवा चाहिँ वाइट मिटहरू भयो, जुन चाहिँ थ्री लेयर मिट नभइकन चाहिँ त्यसको बोसो भित्रांशहरू निकालेको जुन मासुहरू, तिनीहरू चाहिँ एकदमै उत्तम हुन्छन्। सँगसँगै हामीले खाँदाखेरि चाहिँ एकैचोटि मजाले बनाएर खाने भन्दा थोरै थोरै पटक पटक खाइरहने होइन।
4-5 पटक चाहिँ खाने, तर थोरै थोरै पोर्सन कन्ट्रोल गरेर खाने। खाँदाखेरि चाहिँ कार्बोहाइड्रेट, प्रोटिन, फ्याट भनेको जस्तो होल ग्रेनहरू भयो, हामीले अन्नहरू खाँदाखेरि सकेसम्म फाइबरहरू अथवा फाइटो केमिकल्सहरू सबै हुन्छ, त्यसमा न्युट्रिएन्टहरू हुन्छ, सकेसम्म त्यसलाई पोलिस गरिएको अथवा प्याकेजिङ भएको खानेकुराहरू नखाने, दाल गेडागुडीलाई सकेसम्म टुसा उमारेर खाने, नट्सहरूलाई सेवन गर्ने, तेलहरूको मात्राहरूलाई पनि मिलाएर खाने, त्यसरी गरेको चाहिँ एकदमै राम्रो। र सँगसँगै चाहिँ हामीले चाहिँ यदि खानालाई बिहान एक्सर्साइज गर्न भ्याइएन अथवा चाहिँ हिँड्न भ्याइएन भने पनि एउटा गाइडलाइनले चाहिँ के भनेको छ, 90देखिबाट 150 मिनट चाहिँ डेली बेसिसमा हिँड्नु भनेको छ भने त्यो कन्डिसनमा चाहिँ हामीले अलिकति बढाउन सक्छौँ र खाना खाइसकेपछि 5देखि 10 मिनट अथवा 15 मिनट चाहिँ आफूलाई टाइम निकालेर आफ्नै ठाउँ वरिपरिमा हिँडेको राम्रो अथवा एरोबिकहरू गरेको राम्रो। त्यो समयमा हामी नाचगानहरू गर्छौँ होइन, त्यो पनि हाम्रो लागि एउटा राम्रो एक्सर्साइजको स्रोत बन्न सक्छ।
ओके, यो एक्सर्साइज भन्नुभयो होइन, दसैँको समयमा पानीको सेवन तथा शारीरिक व्यायामलाई चाहिँ कसरी निरन्तरता दिन सकिन्छ त?
अब हामीले पानीको मात्रालाई चाहिँ हामीले अब बिहान उठ्ने बित्तिकै अब पानी सेवन गर्ने, त्यसपछि खाना खाएको डेढ डेढ घन्टामा जस्तोमा पानी खाने सिस्टम गरेको एकदमै राम्रो, त्यो अरू बेलामा पनि राम्रो। अब दसैँको बेलामा भन्ने बित्तिकै प्रायः जसो सबैजना मान्छेहरू चाहिँ भ्याकेसनमै हुनुहुन्छ, त्यसले गर्दाखेरि चाहिँ हामीले आफ्नो लागि समय निकालेर अब मेरो चाहिँ अलार्मिङ राख जस्तो सिस्टम राखेर अब मेरो पानी खाने टाइम भयो भन्ने हिसाबले त्यो खाएको राम्रो हुन्छ। अब हामीले बिहान एक्सर्साइज गर्नै जान्छु, अब कहीँ घुम्न गयौँ, अब चाडबाड गाउँघरमा स्पेसल एकदमै रमाइलो हुन्छ यो बेलामा होइन। र अब यो कन्डिसनमा चाहिँ हामी चाहिँ एकदमै धेरै अब एक्सर्साइज गर्न जाने भन्दा पनि बरु समय निकालेर सबै परिवार ग्यादरिङ गर्दै जाँदा एउटा त आफ्नो एउटा राम्रो एउटा म्युचुअल बन्ड पनि हुन्छ। सँगसँगै चाहिँ अब हामीहरूले चाहिँ त्यो टाइममा घरमै बसेर अब गीतहरू गाउने, नाचगान गर्ने गर्दाखेरि पनि हाम्रो क्यालोरिजहरू बर्न हुन्छ। सँगसँगै अब हामीले कामहरूलाई पनि डिस्ट्रिब्युसन गर्न सक्छौँ क्या, त्यसले गर्दाखेरि पनि थोरै हाम्रो क्यालोरीहरू चाहिँ अलिकति घटाउन सकिन्छ।
अन्तिममा अब मैले सोध्न केही छुट्याएको र भन्न हजुरले केही चाहेको केही कुराहरू छ, टाइम केही इस्युजहरू भनिदिनुहोस्।
विशेष गरेर चाडपर्व विशेषमा चाहिँ हामीहरूसँग डायबिटिज मात्रै होइन, के अरे किडनीको समस्या भएको पेसेन्टहरू हुनुहुन्छ होइन, त्यसपछि हेपाटोको सम्बन्धीको पेसेन्टहरू हुनुहुन्छ, अथवा चाहिँ स्पेसली नर्मली कसैलाई कुनै पनि डिजिज नै छैन, नन अल्कोहलिक फ्याटी लिभर भएको पेसेन्टहरू हुनुहुन्छ भनेदेखि चाहिँ हामीले सकेसम्म चाहिँ हामीहरूलाई चाहिँ कुनै पनि डाइटिसियनसँग चाहिँ हजुरले परामर्श लिइरहनु भएको छ भने त्यो बेलामा चाहिँ मैले स्किप गर्छु भन्ने कुराहरू सकेसम्म नसोचेको राम्रो। सँगसँगै हामीले पनि सन्तुलित आहारहरू खाएको राम्रो, माछा मासुलाई मात्रै बढाउने भन्दा पनि हामीले त्यो बेलामा सागसब्जीहरूलाई, दाल गेडागुडीहरूलाई, त्यसमा प्रशस्त मात्रामा फाइबर तथा अरू माइक्रोन्युट्रिएन्टहरू पनि हुन्छ। र दालमा चाहिँ हामीले जहिले पनि खानामा चाहिँ विविधीकरण गर्नुपर्छ र सँगसँगै चाहिँ हामीले खाँदाखेरि 7वटा रेनबो कलरको जुन फ्रुट्स एन्ड भेजिटेबलहरू भनिएको हुन्छ होइन, त्यो फ्रुट्स एन्ड भेजिटेबलहरूलाई चाहिँ युज गरेको राम्रो। अनि र हामीले खाँदाखेरि पोर्सनलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ र यो पोर्सन कन्ट्रोल गर्दाखेरि चाहिँ अब यदि हजुरहरूलाई डिजिज छ भनेदेखि हजुरहरूले स्पेसल डाइटिसियनलाई कन्सल्ट गरेको राम्रो। यदि चाहिँ डिजिज छैन भने चाहिँ हामीले खाएको जुन प्लेटहरू हुन्छ, प्लेटको एउटा सानो डिनर प्लेट भनौँ, डिनर प्लेटमा 9 डायमिटरको डिनर प्लेटमा चाहिँ हाफ पोर्सन जस्तो चाहिँ कार्बोहाइड्रेट भएको खानेकुराहरू भयो, जस्तो होल ग्रेनहरू भयो होइन, यिनीहरूलाई चाहिँ युज गर्न सक्छौँ। त्यस्तै गरेर 15देखि 20% जस्तो चाहिँ हामीले प्रोटिनहरूलाई युज गर्न सक्छौँ। त्यस्तै गरेर अरू भाइटामिन मिनरल्सहरू अथवा चाहिँ फ्याट, त्यसमा नि सेचुरेटेड फ्याट के अरे हामीसँग भएको जुन फ्याटहरू, तेलबाट आउने फ्याट्स भयो, नट्सहरूबाट आउने फ्याट्सहरू भयो, यिनीहरूलाई चाहिँ हामीले पोर्सन कन्ट्रोल गरेर हामीले चलाएको चाहिँ एकदमै राम्रो हुन्छ। र सँगसँगै चाहिँ माइन्डफुल इटिङ, यसलाई चाहिँ कहिल्यै बिर्सिनु भएन। अनि अर्को कुरा भनेको चाहिँ मोडरेसन भनेको जहिले पनि की नै हो। मोडरेसनलाई चाहिँ हरेक खानेकुरालाई खान मिल्छ, तर त्यसलाई चाहिँ मोडरेसन अमाउन्टमा, यो मैले खाएको खानेकुरा चाहिँ यतिभन्दा बढी चाहिँ मैले बढ्न मिल्दैन भन्ने कुराहरूलाई चाहिँ विशेष ख्याल गरियो भने एकदमै उत्तम हुन्छ।
हवस् त, समय र संवादका लागि धन्यवाद हजुरलाई।
हस्, thank you.
Global IME bank, सबैका लागि ब्याङ्क।